अब चाहिँ हाम्रो सरलाई साबुन ल्याउनु भनेको बिर्सेछ। हामी त्यही कुरा गरिरहेको थियो। आज 3 दिन हुन्छ है पिलर भरेको। यहाँ चाहिँ अब एउटा बाँकी छ। बिहान दुईवटा भर्यो, हिजो 3टा अनि अस्ति 3टा गरेर 6वटा अनि 7 8वटा भयो। अब एउटा बाँकी छ 9वटा पिलरमा चाहिँ। अनि त्यसपछि त्यहाँबाट भर्याङको गारा लाउने हुन्छ होला। हिजो अस्ति चाहिँ अर्कै टोपी लगाइरहेको थियो होइन, आज चाहिँ फेरि हिजोबाट चाहिँ मैले यो क्याप टोपी लगभग पहिला प्लास्टर गर्दाखेरि चाहिँ लगाइरहेको क्याप टोपी छ। मेरो यस्तो कपडाहरू पुरा यस्तो भइसकेछ, गरिब भएर है कपडा एउटा पनि किन्नु सकिनँ, तनाव छ, सुखको छैन गोजीमा, मेरो माया फुलमायाको खोजीमा भने जस्तै भइरहेछ। यही छ काम चाहिँ। यहाँ मसला अब एउटा पिलरको मसला छ, सरलाई अलिक छिटो आउनु भनेर भनेको थियो। यो पिलर भएर चाहिँ घाम लागेपछि कक्रक्कै हुन्छ, साह्रो हुन्छ होइन, त्यो भएर चाहिँ यो पिलर यति सानो छ, यो पिलर यति ठुलो छ। के कारणले यस्तो भयो भन्यो भने चाहिँ पिलर चाहिँ यो त्यो फलामको बाक्स र यो चाहिँ प्लाईको बाक्समा चाहिँ यति फरक हुँदो रहेछ क्या, त्यो भएर चाहिँ गाह्रो छ। यता हिजो राखिदिएको थियो। अब यहाँ हेर्दा हेर्दा यस्तो हरियाली भइसक्यो हेर्नु त, अस्ति नै केही थिएन थियो, अहिले मकै यस्तो घारी भइसकेको छ। राम्रो मकै यहाँ यस्तो भइसक्यो। अब यो लगभग लगभग भइसक्यो अन्तिमतिर त यो पनि मकै त पुरा घोका लगाइसक्यो हुन्छ। हामीले यो माथिल्लो ढलान गर्ने बेलासम्म चाहिँ। यता माथितिर धान पनि लगभग काट्ने बेला हुन्छ। अब वैशाख जेठ अन्त्य अन्त्य धान काट्ने बेला नि हुन्छ। हामीले त महिना गर्ने दिन गर्ने, अब माथि जाने दिन चाँचडै आउँछ, हामी चाहिँ थाहा छैन। आज यो महिना गयो, यति गयो, यति दिन, यो बार यो गति भनिरहेछ, अब भोलि के हुन्छ पनि थाहा छैन, कुन दिन सुइकिने हो थाहा छैन। हुन्छ ल, अब चाहिँ हाम्रो सरलाई साबुन ल्याउनु भनेको बिर्सेछ। हामी त्यही कुरा गरिरहेको थियो, अब सरले साबुन ल्याउँछ होला भनेर। अनि मैले सरलाई चाहिँ छिटो आउनु भनेर भनेको थियो। ए यहाँ आएर पो सम्झ्यो, मैले त अब यहीँ आएर सम्झ्यो भन्ने कुरै भएन।
मैले राख्ने भने मलाई थाहा छैन भने ठाउँै थाहा छैन।
हात्ती पुल भनेको कता अरे खास?
उता पर्छ, उता कुडोले फारपट्टि के
त्यो पर्दाको तल भएको के पुल हो त्यो?
त्यो नयाँ नयाँ पुल नयाँ
उता त मैले त पुलै देखेको नि त, उता उता छेउमा छ त।
उता ए गएको नि त्यो त।
सिधै गएर उता छ होइन, त्यो दुइटा जाने बाटो छ नि, तलपट्टि जान्छ नि, त्यही हो।
त्यो त्योभन्दा माथि माथि हात्तीबाट ताल त माथि हो।
त्यसलाई भन्छ हात्ती पुल।
ल फाइनली अब हामी चाहिँ पिलर भर्नलाई लागिरहेछौँ।
अब यो फ्लाइटको लास्ट
सर आज लास्ट यो फ्लाइटमा चाहिँ होइन 9वटा पिलर, अब माथिबाट चाहिँ 8वटा पिलर बाँकी हो। अब यहाँबाट माथि चाहिँ 8वटा पिलर भरेपछि यो घरको करिबन पिलर भर्ने काम पनि सकिन्छ। त्यसपछि ढलान सलान गरेपछि प्लास्टर फिनिसिङ गर्ने काम हुन्छ। ल सर ल,
प्लास्टर फिनिसिङ गर्ने, प्लास्टर कहाँ फिनिसिङ गर्ने अब नि?
प्लास्टर गरिदिएपछि त्यहाँबाट त हिँड्नु त हो नि, हामीले गर्नुपर्ने कर्तव्य काम चाहिँ सकिन्छ। कोरा मसिन चाहिँ अब टाइलवालाले गर्ने होला।
नाइकी महिनाला
यही हो पिलर चाहिँ। यो भ्याएर चाहिँ अनि त्यहाँ भर्याङको वाल लाउनु पऱ्यो। गाइस यहाँ अब मसला बनाएर भ्याइ, एक बोराको बनाएको छ। हाम्रो सर यता हुनुहुन्छ, हामीले चाहिँ यो वाल लगाउँदैछौँ।
सबले
आकाश हेऱ्यो भने चाहिँ अहिले भर्खरै पानी पर्ला जस्तो भइरहेछ होइन। ल सरले मस्तले मसला मोलिरहेछ है। यहाँ चाहिँ अहिले माथिबाट पानी पऱ्यो भने चाहिँ समस्या छ।
माथिबाट पानी आयो भने यता
अब यो चाहिँ हामीले भर्याङको वल्ला हो।
हामी पो प्लास्टिकहरूलाई गाह्रोलाई चाहिँ कसरी गरेर।
यो चाहिँ पलाटी गरेर के गाह्रो लाउने यार, गाह्रोलाई चाहिँ छाता लाउनु पर्ने स्थिति छ।
गाह्रोलाई चाहिँ छाता गरिदिनुपर्छ।
यही छ, पानी पर्ला जस्तो भइसक्यो, मौसम यस्तो भइसक्यो, यही छ। ल हामी चाहिँ यहाँ सर सर हुनुहुन्छ। हजुरहरू नयाँ हुनुहुन्छ च्यानलमा लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला।
निको पर्सि जाने
ए यस्तै त हान्नुपर्छ है।
सिलक्कै बनाएर हान्ने।
2500 खाँदो रहेछ के गर्नु पनि।
रमिन ढुङ्गाको मम्मी मरिसक्यो आयो।
गर्नु पर्ला बिस्तारी
रमिन ढुङ्गाको आमा मरे जस्तो लाग्छ मलाई आज।
हो र।
बिराज ढुङ्गाले सजेर हालेको भागु भागु
ए ल गाइस, हामी चाहिँ अब गार लाउनु पऱ्यो होइन। यही छ आज हाम्रो काम चाहिँ। ल